भन्न चाहन्छु भने आज म अत्यन्तै खुसी छु। तपाईहरुको बीचमा मैले मुख्यमन्त्रीको सामु रहेर केही विषय राख्न पाइरहेको छु। त्यसको निम्ति म पूर्वाधार कार्यालयका प्रमुख लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्षेत्रको एउटा प्रतिनिधि भएको हिसाबले म प्रदेशको उपसभामुख मात्रै नभइकन तपाईहरुको अमूल्य मतबाट विजय प्राप्त गरेको एउटा प्रतिनिधि पनि भएको हिसाबले गर्दा म आज तपाईहरुको बीचमा केही विषय राख्न गइरहेकी छु। यो सडकको विषयमा धेरै कुराहरू भएको छ। यो सडक कसरी चाहिँ हामीले खन्यौँ र कसरी उत्पत्ति भयो र कसरी चाहिँ हामीले अगाडि बढाएका छौँ भन्ने कुरा यहाँ धेरै विषय राखिसकेको कारणले मैले सडकको विषयमा धेरै कुरा राखिरहेको छैन। मात्रै के हो भने मेरो सपना के थियो भने योभन्दा अगाडि पनि म एउटा राजनीतिक परिवारमा जन्मेको भएको कारणले गर्दा मेरो आमा लगभग मलाई लाग्छ मैले अलिअलि थाहा पाउँदाखेरि वडा अध्यक्ष हुनुहुन्थ्यो। धेरै नुवाकोटको धेरै ठुला ठुला नेताहरू मेरो घर आउँदा कुरा गरेको मैले सुन्ने गरेको थिएँ सुरुङ मार्ग र यो बाटोको विषयमा। तर अहिले आएर मैले योभन्दा अगाडि पनि धेरै पटक भने मेरो छोरा 5 कक्षामा पढ्ने भइसकेको छ, बल्ल यसपालिबाट सुरुङ मार्ग अब चाहिँ आउँछ है, सुरुङ मार्ग वास्तविक हिसाबले आउने भयो भन्ने प्रत्याभूति हामीले तपाईँहरूलाई दिलाउन सकिरहेका छौँ। त्यस कारणले गर्दा यो बाटोको विषयमा पनि धेरै पटक तामझाम गऱ्यौँ, धेरै पटक शिलान्यास गऱ्यौँ होला आफ्नो तर्फबाट, तर अहिले चाहिँ वास्तविक हिसाबले 8 किलोमिटर हामीले कालोपत्रे गर्ने ग्यारेन्टी भएकै कारणले गर्दा मुख्यमन्त्रीज्यूलाई यो क्षेत्रमा ल्याउनको निम्ति मैले पहल गरेँ। त्यति मात्रै होइन, अन्तिम चरण भइसकेको थियो। यो सडकलाई हामी नयाँ संरचनामा गयौँ। नयाँ संरचनामा गएको बेलामा सबैजना अन्धधुन्द थियो, यो सडक केन्द्रबाट पर्छ होला भनेर हामीले सोच्यौँ र पछि यही क्षेत्रको माननीय हितबहादुर तामाङसँग सल्लाह गरिसके पछाडि प्रदेशबाट यसलाई पहल लिनुपर्ने भइसके पछाडि उहाँसँग सल्लाह गरेर यो बाटोलाई बहुवर्षीय योजनामा लैजानको निम्ति पहल गर्नको निम्ति म अन्तिम चरणमा सबैको फाइल अगाडि बढिसकेको थियो, तर हाम्रो फाइल अगाडि बढेको रहेनछ। त्यसपछि मैले सिधै मुख्यमन्त्रीजीलाई भेटेर मैले उहाँसँग केही समय मात्रै थोरै यहाँको आवश्यकता, यहाँको वस्तुगत स्थितिको विषयमा मैले उहाँलाई जानकारी गराएको थिएँ। उहाँले यो हुन्छ भनेर उहाँले ओके गरिदिनु भयो। उहाँकै पहलमा, उहाँकै सहयोगमा आज हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। त्यस कारणले गर्दा उहाँबाट नै शिलान्यास गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले उहाँलाई अलिक बढी यो क्षेत्रमा ल्याउनको निम्ति र विशेष गरी यही सडक शिलान्यास गर्नको निम्ति मैले अलि बढी उहाँलाई पहल के अरे मैले जोड दिएको कुरा म तपाईँहरूलाई जानकारी गराउँदै म समग्र यहाँको जनप्रतिनिधिको तर्फबाट र यहाँका महानुभावहरूको मेरो सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूको तर्फबाट म मुख्यमन्त्री डोरमणि पौडेलज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अर्को कुरा, मैले कार्यक्रम गर्दै गर्दा मैले विजयजीलाई के भनेको थिएँ भने यो कार्यक्रम गर्दै गर्दा काम जसोकैले गरोस्, तर फार्मवाला चाहिँ ठेक्का पट्टामा सहभागी भएका हकदारी भन्छ नि, हकदारी जो चाहिँ फार्मवाला मान्छे हो उहाँलाई बोलाउन जरुरी छ। किनकि धेरै समस्या हामीले बेहोरिसकेका छौँ। जस्तै अघि नै धेरै साथीहरूले भनिसक्नुभयो, यो आइतराम पार्टीबाट लिखु तलाखु जाने बाटोको कुरा गरौँ या यही बाटोको कुरा गर्ने हो भने पनि जति पैसा जसरी हामीले पैसा ल्याएका छौँ त्यसरी काम गर्न सकेका छैन। किनकि दोस्रो पहिलो पक्षले नभइकन दोस्रो पक्ष, तेस्रो पक्ष, चौथो पक्षले चाहिँ काम गर्ने रहेछ र वास्तविक ठेकेदारलाई मर्का त पर्छ, तर थर्ड पर्सनले काम गर्दाखेरि वास्तविक ठेकेदार पनि मर्का पर्छ। त्योभन्दा बढी मर्का चाहिँ यहाँको नेपाली जनता र स्थानीय जनता पर्ने भएको कारणले गर्दा उहाँलाई यही जनताको बीचमा उभ्याएर प्रतिबद्धता जाहेर गराउनुपर्छ भनेर मेरो जोड थियो। आज उहाँले पनि त्यो प्रतिबद्धता जाहेर गर्नु भएको छ। म दिपेशजीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले जसरी यहाँ प्रतिबद्धता जाहेर गर्नुभएको छ, व्यवहारता उतार्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। त्यो उतार्नको निम्ति कहाँ कहाँ समस्या पर्छ, स्थानीय तहको तर्फबाट, राजनीतिक दलहरूको तर्फबाट र मेरो तर्फबाट के सहयोग गर्नुपर्छ, तपाईँले हामीलाई व्यक्तिगत हिसाबले बसेर पनि तपाईँले हामीलाई सल्लाह सुझाव लिन सक्नुहुनेछ। त्यसको निम्ति सबै राजनीतिक पार्टीले पनि यहाँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, स्थानीय तहले पनि प्रतिबद्धता जाहेर गरिसकेको कारणले गर्दा म पनि यो क्षेत्रको एउटा निर्वाचित एउटा प्रतिनिधि भएको हिसाबले गर्दा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म सबैको सामु प्रतिबद्धता जाहेर गर्दछु कि मैले गर्नुपर्ने ठाउँमा म कतै पनि आस्थाको हिसाबले हिजो भोट कता हाल्यो भन्नेतिर नहेरिकन म तपाईँलाई यो काम उत्पन्न गर्नको निम्ति म सहयोग गर्नेछु। तर तपाईँले पनि इमान्दारी तरिकाबाट तपाईँले आफ्नो फिल्डमा खटेका साथीहरूलाई काम लाउनको निम्ति म आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै मैले प्राविधिक पाटो पनि जोड्न चाहेँ। यहाँ धेरै गाउँका बाटोहरू प्राविधिक को हुन्छ भने अपरेटर हुन्छ। अपरेटरले जहाँ जहाँ कमलो देख्यो त्यही त्यही खन्दै खन्दै हिँडे म्याक्सिमम यहाँ चाहिँ एक्सिडेन्टका केसहरू हुने गरेको छ। त्यस कारणले गर्दा प्राविधिक पाटोलाई पनि हामीले मध्यनजर गर्नुपर्ने भएको कारणले गर्दा म यो सडकको जिम्मेवारी लिइरहेको भौतिक पूर्वाधार मन्त्रालयका कार्यान्वयन निकायलाई म आग्रह गर्न चाहन्छु। हुन त यहाँ धेरै समस्या छ। एउटा यो नुवाकोटमा भएको एउटा निकायले 3टा जिल्ला हेर्नुपर्छ। प्राविधिकहरू बेलामा नपुग्दाखेरि परेका पैसाले पनि पुरा काम गर्न सकिरहेको स्थिति छैन। म माननीय मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, किनकि एउटा प्राविधिकले 3टा 4वटा चाहिँ क्षेत्र हेर्नु पर्दाखेरि समस्या कति हुन्छ भन्ने कुरा मैले प्रत्यक्ष रूपमा देखेको छु। त्यति मात्रै होइन, यहाँ चाहिँ पूर्वाधारको समस्या सँगसँगै त्यतिकै स्रोत र साधनको पनि समस्या छ र उहाँहरूलाई एउटा साधन नहुँदा पनि उहाँहरू त्यो ठाउँसम्म पुग्न सकिरहेको स्थिति छैन। म आग्रह गर्न चाहन्छु, कतिपय प्रशासनिक लेभलमा बसेका कर्मचारीहरू 4-5वटा गाडी अँगालो मारेर कार्यालयमा बसिरहेको हुन्छ, तर प्राविधिक साथीहरू फिल्डमा खट्नेलाई एउटा पनि गतिलो गाडी छैन। त्यतातिर पनि म मन्त्रालय र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै जाँदा सबै चिजको चाहिँ हामीले सबै चिजलाई नापेर हामीले अभिव्यक्त गर्न जरुरी छ। त्यस कारणले गर्दा यो सम्बन्धी सबैलाई सहयोग गर्नको निम्ति म सम्पूर्ण राजनीतिक दल र यहाँका नागरिक समाज सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो प्राविधिकको मात्रै दायित्व होइन, यो ठेकदारको मात्र होइन, हाम्रो पनि हो। हामी आँगनको ढुङ्गा पर सार्न सक्दैनौँ, हामी एउटा धारा चाहिँ उतापट्टि सार्न सक्दैनौँ, एउटा गाडी मेरो आँगनमा आइसके पछाडि अर्काको आँगनमा जाओस् भन्ने सोच्न सक्दैनौँ अनि अर्कालाई औलो ठडाएर हुँदैन। आफू पनि इमान्दार बन्न जरुरी छ। मेरा गाउँका दाजुभाइहरू अबदेखि इमान्दार बन्नुहुन्छ होला मैले आग्रह गरेँ। यसै मञ्चबाट म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि इमान्दार बन्न जरुरी छ, अनि मात्र अरूलाई इमान्दार बन भन्ने नैतिक दम हुन्छ। त्यस कारणले गर्दा म सबैलाई आग्रह गर्न चाहे यसै मञ्चबाट